नमस्कार, नेपाल टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म प्रनिशा कार्यक्रम मार्गदर्शनमा स्वागत गर्दछु। दर्शकवृन्द, आजको पहिलो प्रस्तुतिको रूपमा हामी यहाँहरूलाई कपिलवस्तु जिल्लाको उत्तरी भागमा अवस्थित शान्तिका अग्रदूत भगवान गौतम बुद्धको नामबाट नामाकरण गरिएको बुद्धभूमि नगरपालिकाको बारेमा देखाउन गइरहेका छौँ। यो नगरपालिका ऐतिहासिक, पुरातात्विक, सामाजिक, वातावरणीय र आर्थिक हिसाबले परापूर्वकालदेखि नै विशेष महत्त्व बोकेको स्थलको रूपमा परिचित छ। यस नगरपालिका र यहाँका विकासका गतिविधिहरूको बारेमा जान्नको लागि कार्यक्रम हेर्दै जानुहोला।
बुद्धभूमि नगरपालिका कपिलवस्तु। कपिलवस्तु जिल्लामा रहेको 10 वटा स्थानीय तहहरूमध्ये क्षेत्रफलको हिसाबले सबैभन्दा ठूलो र बसोबासको हिसाबले सबभन्दा कम जनघनत्व भएको नगरपालिका हो बुद्धभूमि नगरपालिका। यहाँको कुल जनसंख्या ६४,९४९ रहेको छ भने ब्राह्मण, क्षेत्री, थारू, ठकुरी, मगर, गुरुङ, नेवार, विश्वकर्मा, सुनार, परियार, मुस्लिम, मधेसी लगायत सबै जातजातिको साझा थलो रहेको छ। यस्तै हिन्दू, बौद्ध, क्रिश्चियन, इस्लाम, सिख आदि धर्मावलम्बीहरूको बसोबास छ। शान्तिका अग्रदूत गौतम बुद्धको नामबाट नामाकरण गरिएको बुद्धभूमि नगरपालिका कपिलवस्तु जिल्लाको उत्तरी भेगमा अवस्थित छ। नेपालको पुनर्संरचना गर्ने क्रममा स्थानीय तहको गठन गर्दा साविकका २ वटा नगरपालिकाहरु बुद्धवाटिका र भृकुटी नगरपालिका तथा साविकका ३ वटा गाउँ विकास समितिहरु मानपुर, महुवा र धनकौलीलाई मिलाएर यस नगरपालिकाको स्थापना २०७३ साल फागुन २६ गते भएको हो। यो नगरपालिका ऐतिहासिक, पुरातात्विक, सामाजिक, वातावरणीय तथा आर्थिक हिसाबले परापूर्वकालदेखि नै एक महत्वपूर्ण विशिष्ट स्थलको रूपमा परिचित हुँदै आएको छ। यस नगरपालिकाको पूर्वमा वाणगंगा र कपिलवस्तु नगरपालिका, पश्चिममा शिवराज नगरपालिका, उत्तरमा अर्घाखाँची जिल्लाको शितगंगा नगरपालिका तथा दक्षिणमा महाराजगंज तथा कपिलवस्तु नगरपालिका रहेका छन्। यस नगरपालिकाको कुल क्षेत्रफल ३६६.६७ वर्ग किलोमिटर रहेको छ। विकासको सन्दर्भमा हेर्दा हाल नगरपालिकामा 10वटै वडा जोड्ने सडक सञ्जाल निर्माणाधीन क्रममा छ। यसैगरी पूर्ण साक्षर नगर तथा पूर्ण खोपयुक्त नगरको रूपमा पनि घोषणा भइसकेको अवस्था छ।
हामी निर्वाचित भएर आइसकेपछि हामीले एउटा नगरको गौरवको आयोजना भनेर हामीले यसलाई चक्रपथको अवधारणा बनाएका छौँ र त्यही अनुरूप यहाँ काम पनि भइराखेको अवस्था छ। बीचबीचमा पनि हाम्रा सडकहरू सञ्जालहरू छन्। अब टिक्कर बुड्डी बिजगौरी हुलाकी सडक भन्छ, यसलाई पनि हामीले अहिले राष्ट्रिय योजना आयोगमा बहुवर्षीय योजनामा माग गरेर हामीले यसको डकुमेन्टहरू पठाइसकेका छौँ। एउटा इम्लियाको डुम्रा महाराजगञ्ज हरदौना सडक भन्छ, यसले दक्षिणको सिमानासम्म, भारतको सिमानासम्म यसले जोड्छ। यसरी मुख्य सडकहरू यिनी छन् भने अरू सहायक सडकहरू पनि तमाम सबै वार्डलाई समेट्ने र जोड्ने सडकहरू निर्माणाधीन क्रममा रहेका छन्। बुद्धभूमि नगरपालिकाभित्र ताल तलैयाहरू प्रशस्त मात्रामा रहेका छन् र अहिले भर्खर मात्रै हामीले यो बुड्डी ताललाई एउटा बृहत योजना बनाएर कार्यान्वयन गर्ने चरणमा हामी प्रवेश गरेका छौँ र त्यसको डिपिआर पनि हुँदैछ र ताल तलैयाको संरक्षण र सम्वर्धन गरेर बाह्य पर्यटकहरूलाई भित्राउने हाम्रो अभियानमा छौँ हामी। शिक्षाको उसमा हामीले पूर्ण साक्षरता हामी घोषणा गर्न सफल भएका छौँ। त्यसै गरी पूर्ण भर्ना अभियानलाई पनि हामीले घोषणा गर्न सफल भएका छौँ र त्यसरी हामीले त्यसलाई पूर्ण भर्ना अभियान र पूर्ण साक्षरता गर्दै गर्दा पनि हामीले प्रत्येक वर्ष त्यसको फलोअप को अभियानमा हामी लागिरहेका छौँ र यहाँका बालबालिकाहरू, उमेर पुगेका बालबालिकाहरू सबै शिक्षा का पहुँचमा छन्।
बुद्धभूमि नगरपालिकाका 10 वटै वडाहरूमा स्वास्थ्य चौकीहरू छन्। नागरिकहरूको पहुँचमा अझै सहज स्वास्थ्य सेवा उपलब्ध गराउनको लागि वडा नम्बर 2 बडहरामा 15 शैय्याको आधुनिक सुविधा सम्पन्न अस्पताल निर्माणको लागि बजेट व्यवस्थापन भइसकेको छ। त्यस्तै नगरपालिकाले बेला बेलामा स्वास्थ्य शिविर कार्यक्रमहरू पनि आयोजना गरिरहेको छ।
10वटै वार्डमा स्वास्थ्य चौकीहरू छन् र हाम्रो कर्मचारी दरबन्दी पनि फुलफिल भएको अवस्था छ र स्वास्थ्य क्षेत्रमा पनि हामीले नगरलाई पूर्ण खोप घोषणा गरिसकेका छौँ र त्यसै गरी अब बाल विवाह मुक्त नगर पनि हामीले घोषणा गरिसकेका छौँ र हामीले अब कोभिडका कारणले गर्दाखेरि अलिकन हामी पछाडि परेका छौँ र हामीले बालमैत्री नगर घोषणा गर्ने भन्ने हाम्रो एउटा प्रतिबद्धता रहेको थियो। त्यसै अनुरूप हामी त्यस चरणमा प्रवेश गरेका छौँ। केही वडाहरूलाई हामीले जिरो होम डेलिभरी भनेर पनि घोषणा गरिसकेका छौँ र यसरी जाँदै गर्दाखेरि हामीले बालमैत्री नगर घोषणा गर्ने अभियानमा लाग्दै गर्दाखेरि स्वास्थ्यको क्षेत्रमा सबै वार्डमा स्वास्थ्य चौकीहरू भएको हुनाले हामीले नगरबाट गर्नुपर्ने अनुदानका सहयोगहरू पनि औषधि खरिददेखि लिएर अन्य सामग्रीहरूलाई पनि पर्याप्त मात्रामा पुर्याउनुपर्छ भनेर हामीले यसरी बजेट विनियोजन गरेका छौँ। र हामीले विभिन्न आँखा शिविर भयो, पाठेघर शिविरहरू भयो, यसरी शिविरहरू पनि सञ्चालन गरेर सेवा प्रदान हामीले गरेको अवस्था छ।
यस नगरपालिकालाई तालै तालको नगरपालिकाको रूपमा पनि चिनिन्छ। 24,891.5 हेक्टरमा फैलिएको वन जंगल, नदीनाला, आकर्षक बस्तीहरू यस नगरपालिकाको पहिचान हो। यिनै स्रोत साधनको सही सदुपयोग गरी नगरपालिका समृद्ध तथा आत्मनिर्भर हुन सक्ने प्रचुर सम्भावना रहेको छ।
यहाँ चाहिँ विशेष गरी ताल तलैयाहरू प्रशस्त छन्, तिनलाई चाहिँ व्यावसायिक रूपमा प्रयोग गर्न सक्यो र त्यसको सौन्दर्यीकरण गर्न सक्यो भने त्यसबाट प्रशस्त आम्दानी हुन्छ। त्यस्तै नदीजन्य पदार्थहरूको पनि प्रशस्त सम्भावना छ। नदीबाट निस्कने ढुङ्गा गिटी बालुवाहरूको उचित प्रयोग गरियो भने त्यसले संरचना निर्माणमा पनि सहयोग हुने, राजस्व पनि अभिवृद्धि हुने अवस्था रहन्छ। त्यस्तै यो नगरपालिकाभित्र व्यावसायिक गतिविधिहरू पनि राम्रैसँग हुने हिसाबले त्यहाँ घरबाल करहरू लगायतबाट पनि राम्रो आम्दानी हुन सक्छ। त्यस्तै सिफारिसहरू, दस्तुरहरू लगायत वनजन्य चाहिँ भनौँ न सामुदायिक वनहरूबाट उठ्ने रोयल्टीहरूको त्यो एउटा कानुनले दिएको एउटा सीमा छ, त्यसभित्र रहेको पैसाहरूलाई पनि हाम्रो सिस्टममा ल्याउन सक्यो भने यो चाहिँ नगरपालिका सस्टेन भएर जान सक्ने खालको चाहिँ सम्भावना छ।
नेपालको तराई भेगमा बालविवाह तथा महिला हिंसा व्याप्त रहेको छ। यस नगरपालिकाले यिनै कुराहरूलाई मनन गरी बालविवाह न्यूनीकरण अन्तर्गत विविध कार्यक्रमहरू गरिरहेको छ। महिलाहरूलाई सक्षम र सबल बनाउनको लागि महिला सशक्तिकरण कार्यक्रमहरू पनि गरिरहेको छ।
मेन त अब चाहिँ हिंसामा परेका दिदीबहिनीहरूलाई सर्वप्रथम त उहाँहरूलाई शिक्षा हुन पर्यो, हैन? के अरे, मेन शिक्षा भएन भने चाहिँ हिंसा हुन्छ भन्ने हो नि त। समाजमा जनचेतनाको कमी भएर अनि आर्थिकको कुरा त्यसमा जोडिएको हुन्छ, सामाजिक संस्कृतिको कुरा जोडिएको हुन्छ। विशेष गरी हिंसामा परेका दिदीबहिनीहरूलाई कसरी उद्धार गर्ने र यो हिंसालाई कसरी न्यूनीकरण गर्ने भन्ने पक्षमा चाहिँ हामी लाग्नुपर्छ र लागेका छौँ भन्ने लाग्छ। हामी सबै वार्डमा मेडिकल अफिसर सहित प्रत्येक वार्डमा गएर 295 वटा परिचय कार्ड बनाइयो, अपाङ्गको कुरा मैले गरिराखेको छु त्यो, होइन। अनि त्यसपछि तपाईँको महिला लक्षित कार्यक्रमहरूको प्रभावकारिताको लागि चाहिँ हामी समुदायमा, होइन, तालिम सञ्चालन गरेका छौँ। टोल विकास संस्थालाई सक्रिय बनाउनलाई नि तालिमको चाहिँ व्यवस्था गरेका छौँ। त्यसपछि लैङ्गिक हिंसाको बारेमा कार्यविधि तयार गरेका छौँ अनि कार्यविधि तयार गरेर पास गरिसकेका छौँ। कपिलवस्तु नगरपालिकामा साथी संस्था छ, साथी संस्थासँग समन्वय पनि गरेका छौँ र हामी केही आर्थिक सहयोग पनि गरेका छौँ र हामी केही सामग्रीहरू पनि, जस्तै महिला दिदीबहिनीहरू हिंसामा पर्नुहुन्छ, उहाँहरूलाई सहयोग गर्नको लागि हामी, के अरे, तपाईँको यो ग्यास हुन्छ, होइन, सिलिन्डर ग्यास सामग्री भन्नु पर्यो, सामग्री चाहिँ उपलब्ध गराएका छौँ उहाँहरूलाई, होइन। एकल महिलाहरूलाई व्यवसाय गर्नको लागि नगरपालिकाबाट अनुदान दिने भन्ने कुरा पनि गरेका छौँ। विशेष गरी चाहिँ सिलाइ कटाइ, होइन, अनि त्यसपछि अचार बनाउने तालिम पनि छ, अनि त्यसपछि गुडिया बनाउने तालिम पनि छ, होइन।
अनि त्यसपछि ढकिया बुन्ने थारू समुदायको फोकस गरेर चाहिँ ढकिया बनाउने तालिम पनि राखेका छौँ। यस्तै विभिन्न तालिमहरू चाहिँ राखेका छौँ।
नगर विकासको लागि शैक्षिक विकासको बाटो अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले नगरमा भएका विद्यालयहरूको संरक्षण, सम्वर्धन र विकासको लागि प्रधानाध्यापकहरूसँग छलफल, शिक्षक व्यवस्थापन, भौतिक पूर्वाधार सुधार तथा निर्माण, मदरसाहरूको शैक्षिक तथा पूर्वाधार विकासमा जोड, जनजाति र दलित वर्गका छात्राहरूलाई प्राविधिक शिक्षातर्फ TSLC PCL स्तरको अध्ययनका लागि 50% छात्रवृत्तिको रूपमा कार्यविधि निर्माण सुरु गरी नगरपालिकालाई व्यवस्थित गरिँदै लाने प्रयास भइरहेको छ।
शिक्षक व्यवस्थापन लगायतका कार्यहरूले नपुग भएको अवस्थामा चाहिँ नगरपालिकाले आफ्नै स्रोतबाट पनि 80-81 जना शिक्षकहरूलाई आंशिक सहयोग गरेर चाहिँ ती विद्यालयहरूमा गुणस्तरीय शिक्षाको लागि प्रयत्न गरेको छ। त्यस्तै आफ्नै स्रोत तथा सशर्त रूपमा आउने कार्यक्रमहरूलाई पनि प्रभावकारी रूपमा समयमै सञ्चालन गरेर ती कार्यक्रमहरूलाई प्रभावकारी रूपमा सञ्चालन गरेको छ र एकदम क्लोजली चाहिँ भनौँ न प्रहरीसँग चाहिँ नगरपालिका बस्ने, उहाँहरूका समस्याहरू बुझ्ने, त्यसलाई समाधान गर्ने प्रयत्न पनि गर्ने प्र्याक्टिस चाहिँ छ यहाँ।
यस नगरमा 9308.2 हेक्टर कृषियोग्य उर्वर भूमि रहेको छ। यहाँ पर्याप्त मात्रामा धान उत्पादन हुन्छ। यहाँ केही संख्यामा नाम चलेका राइस मिलहरू पनि छन्। कृषिको आधुनिकीकरण, व्यवसायीकरण र बजारीकरण गर्न कृषि यन्त्रहरू, मिनी ट्रेलर, कर्न सेलर, चापकट्टा, व्हील ब्यारो लगायतमा 50% अनुदान, फलफूलका बिरुवा वितरण, खसी बोका, भैँसी, माछा तथा तरकारी उत्पादनमा अनुदान जस्ता व्यवस्था गरेको छ। यसबाट धेरै किसानहरू लाभान्वित भएका छन्।
हामी पहिला कुखुरा पालन गर्थ्यौँ, अहिले 3 वर्ष भयो भैँसीको गर्न लागेको। ठिकै छ, अहिले राम्रै छ। नगरपालिकाले हामीलाई पोहोर साल भकारो सुधार भनेर 50,000 दिएको थियो। अनि बिउ बिजनहरू प्राय गरेर उपलब्ध गराइदिन्छ सिजन सिजनमा। अनि विशेष गरेर प्राविधिक, हामीलाई प्राविधिक चाहिँ दिनमा एकपटक चाहिँ आउनुहुन्छ उहाँहरू।
लगभग कति जति कलेक्सन हुन्छ दिनमा तपाईँको?
मेरो 170 180
लिटर?
लिटर।
हजुर। जस बजारको व्यवस्थापनको लागि गाह्रो
एकदम गाह्रो छैन हामीलाई।
यस नगरको दक्षिण भेग विकासमा अलि पछाडि परेको छ। यसलाई माथि उकास्नु नगरपालिकाको महत्त्वपूर्ण दायित्व हो। यस नगरपालिकाले खानेपानीको पुरानो संरचना सुधार, सिंचाई विकास तथा युवाहरूलाई खेलप्रति अभिप्रेरित गर्न रनिङ सिल्ड र मेयर कप निरन्तरता, त्यस्तै ज्येष्ठ नागरिकका लागि स्वास्थ्य शिविर, न्यानो कपडा वितरण र अपाङ्ग मैत्री कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ।
दसैँ वारमा चाहिँ बाल सञ्जाल समिति गठन गरेका छौँ हैन। त्यसपछि एउटा नगर समिति सञ्जाल समिति पनि गठन छ बालबालिकाको। अनि त्यसपछि हामी बालबालिकाको क्षेत्रमा जस्तै खेलकुदहरू हैन, खेल भनौँ खेलकुदहरूको विषयमा नि कार्यक्रम राखेका छौँ। अलि पिछडिएको भेग भन्दा कि तपाईँको चाहिँ दक्षिणतिर छ हैन। यता दक्षिणतिरको भेगलाई अलि चाहिँ माथि ल्याउन पर्छ जस्तो छ, तर चाहिँ अब जनचेतना चाहिँ धेरै भइसकेको छ। बेटीहरूलाई चाहिँ धेरै फोकस गरिराख्नु भएको छ, अहिले पढाइराख्नु भएको छ हैन।
यहाँको वडिलामाई समयथान मन्दिर निकै प्रख्यात छ। यस स्थानमा धार्मिक महत्त्व बोकेको ठूलो वृक्ष रहेको छ, जसलाई एसियाकै दोस्रो ठूलो रुख पनि मानिन्छ। हाइवेबाट नजिकै 55 बिघामा फैलिएको ठूलो बुड्डी ताल निकै प्रसिद्ध रहेको छ। यसको संरक्षण र प्रवर्धनका लागि पर्यटन विभागबाट 4.5 करोडको बजेट व्यवस्था भइसकेको छ। यस्तै पर्यटन पूर्वाधारहरू खडा गरी नगरको पर्यटन विकासमा जोड दिइनेछ।
टुरिज्मको लागि अब पुरानो हाम्रा यहाँ मठ मन्दिरहरू रहेका छन्। चाँगाटिनी मन्दिर पनि धेरै पुरानो रहेको इतिहासले बताउँछ। त्यसै गरी हामीले तारकेश्वर धामलाई पनि हामीले लिएका छौँ र हाम्रो वार्ड नम्बर 10 मा बडिलुवा माई भन्ने पनि एउटा पुरानो मन्दिर रहेको छ। त्यसै गरी हामी तिलौराकोटसँग पनि जोडिएको पालिका भएको हुनाले आगामी दिनका लागि हाम्रा ताल तलैयाहरू र यिनी सांस्कृतिक सम्पदाहरूलाई संरक्षण सम्वर्धन गरेर अलिकन हामीले लगानी गरेर राम्रो उसमा सौन्दर्यीकरण बनाउन सक्यौँ भने हामीले यस नगरपालिकाभित्र पर्यटकहरू, बाह्य पर्यटकहरूलाई भित्राउने प्रशस्त आधारहरू निर्माण हुँदैछन्। त्यसले गर्दाखेरि हामीलाई विश्वास छ कि आगामी दिनमा यस पालिकाभित्र हामीले होमस्टेको अवधारणा पनि ल्याएका छौँ र त्यहाँ काम अगाडि बढिराखेको छ र यिन ताल तलैयालाई सौन्दर्यीकरण गर्ने र त्यहाँ आउने पर्यटकहरूलाई बस्ने बसोबासको लागि पनि हामी व्यवस्थापन गरेर यसरी आगन्तुकहरूलाई एउटा आकर्षणको केन्द्र पनि बनाउने सोचमा हामी रहेका छौँ।
बुद्धभूमि नगरपालिका निरन्तर विकास निर्माणको काममा अगाडि बढिरहेको छ। अझै पनि धेरै गर्न बाँकी नै छ। यसको लागि सबै नगरवासी र सरोकारवालाहरूको साथ र सहयोगको निरन्तरताको खाँचो रहेको छ। खुसी नगरवासी, समृद्ध बुद्धभूमि। बुद्धभूमि नगरपालिका, कपिलवस्तु, लुम्बिनी प्रदेश। बुद्धभूमि नगरपालिकाको तर्फबाट समस्त देशवासीमा नयाँ वर्ष 2078 सालको हार्दिक मंगलमय शुभकामना।
हवस् त दर्शकवृन्द, आजको लागि भने हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा, प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य पनि मेल गर्नुहोला। हाम्रो मेलिङ एड्रेस रहेको छ guestlingm@gmail.com। आजको लागि भने म कार्यक्रम प्रस्तोता प्रनिशा लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्कार।